दर्शकवृन्द नमस्कार। नेपाली कम्युनिस्ट आन्दोलनको अधिकांश इतिहास फुटको इतिहास छ। पछिल्लो समय पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र पूर्व नेपाल कम्युनिस्ट पार्टी एमाले एकत्रित भई अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्न पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले अहिले नेपाल सरकारको नेतृत्व गरिरहेको छ। तर अहिलेको सरकारले के नेपाललाई समाजवाद उन्मुख बनाउन सकारात्मक भूमिका खेलिरहेको छ त? पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रबीच रहेको मतभिन्नताका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपाको सैद्धान्तिक यात्रा कस्तो भइरहेको छ त? यी र यस्तै विषयहरूमा कुराकानी गर्नका लागि आज मैले कार्यक्रम चिन्डो चिन्तनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं खोटाङ जिल्लाका सङ्घीय प्रतिनिधि सभा सदस्य माननीय विशाल भट्टराईज्यूलाई निम्त्याएको छु। मान्यज्यू, यहाँलाई कार्यक्रम चिन्डो चिन्तनमा हार्दिक स्वागत छ।
धन्यवाद।
यति लामो समय फुटको इतिहास बोकेको नेपाली कम्युनिस्ट आन्दोलनमा पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्र एक भई नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउनु भएको छ। यसको एकताको साङ्गठनिक प्रक्रियाहरू कहाँ कहाँ पुर्याउनु भएको छ, कस्तो भइराखेको छ अहिले?
सबभन्दा पहिलो कुरा, आम नेपाली जनताले लामो समयदेखि मुलुकमा बहुमत जनमत भएर पनि पुँजीवादी र बुर्जुवा शक्तिले मुलुकको नेतृत्व गरे, तसर्थ कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने कुराको माग ज्वलन्त रूपमा उठाइरहेको अवस्था थियो। खास गरी भन्ने भने 2017 सालपछि नेपालका कम्युनिस्टहरू टुक्रा टुक्रामा विभाजित भए। ती टुक्रा टुक्रामा विभाजित भएका कम्युनिस्ट आन्दोलनलाई बेला बेलामा एकताको प्रक्रियाबाट एकीकृत गर्ने कोसिसहरू पनि इतिहासमा धेरैपल्ट भए। पछिल्लो कालमा आइपुग्दाखेरि चाहिँ खास गरी दुईटा कम्युनिस्ट पार्टी, ठुला कम्युनिस्ट पार्टीहरू, साबिकको नेकपा एमाले र साबिकको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यो दुईटा पार्टीहरू एक ठाउँमा उभिन सके भने मूलभूत रूपमा नेपाल कम्युनिस्ट आन्दोलन चाहिँ एक ठाउँ हुन्छ भन्ने ठम्याइका साथ हामीले 2074 सालको असोजको 17 गतेका दिन एउटा ऐतिहासिक सहमति गर्न सक्यौँ र त्यो सहमतिले 74 सालको निर्वाचनमा दुईटा पार्टी गठबन्धन बनाएर चुनावमा जाने र त्यो गठबन्धन मार्फत चाहिँ बहुमतको सरकार निर्माण गर्ने हामीले उद्घोष गऱ्यौँ। तदनुरूप निर्वाचनमा जनताले हामीलाई हाम्रो आकाङ्क्षा अनुसारको जनमत पनि दिनुभयो, हामीले त्यो म्यान्डेट पनि पायौँ र तराई केन्द्रित एउटा राजनीतिक दललाई सरकारमा सामेल गरेर हामीले दुई तिहाईको सरकार निर्माण गऱ्यौँ। मूलत हाम्रो आफ्नो चाहिँ एकल बहुमत मात्रै थियो। पार्टी एकता भएसँगै खास गरी एकताका तीनवटा पक्षहरू हुन्छन्। एउटा चाहिँ वैचारिक सैद्धान्तिक पक्ष, दोस्रो साङ्गठनिक पक्ष र केही प्राविधिक पक्ष। प्राविधिक पक्षलाई हामीले त्यति बेरै मिलायौँ। पार्टीको नाम के हुने, झन्डा के हुने, चुनाव चिन्ह के हुने भन्ने प्रकारको केही बाहिरी संरचनाका कुराहरूलाई हामीले त्यस बेला नै टुङ्ग्याउन सक्यौँ, जसले गर्दाखेरि हामीलाई एकदमै सहज भयो। दोस्रो साङ्गठनिक पक्ष थियो। साङ्गठनिक पक्षमा चाहिँ हामीले 441 सदस्यीय केन्द्रीय कमिटी निर्माण गर्ने र त्यसपछि चाहिँ त्यसको एक तिहाई हुने गरी चाहिँ पोलिट ब्युरो निर्माण गर्ने र 11 सदस्यीय चाहिँ सचिवालय निर्माण गर्ने भन्ने खालको चाहिँ एउटा सहमतिमा पुग्ने काम भयो। त्यसपछि त्यसको एउटा पक्ष चाहिँ बाँकी रह्यो, त्यो के भने जिल्ला र मातहत कमिटीहरूको एकताको पक्ष बाँकी रह्यो। त्यसका लागि झन्डै एक वर्ष हामीले व्यतीत गर्नु पर्यो। त्यसपछि जिल्ला तहको एकता पनि हामीले सम्पन्न गऱ्यौँ र मातहतको तलको सबै शाखा कमिटीहरूसम्म पनि हामीले एकता सम्पन्न गर्न सक्यौँ। अब हामीसँग साङ्गठनिक रूपले दुईटा मात्रै काम गर्न बाँकी छ। एउटा काम सम्पूर्ण पार्टीका जनसङ्गठनहरूको तल तलसम्मको एकता बाँकी रह्यो र दोस्रो भनेको चाहिँ पार्टीको प्रत्येक नेताहरूको कार्य विभाजन बाँकी रह्यो, विभागीय जिम्मेवारी वा भूगोलको जिम्मेवारी बाँकी रह्यो। त्यो केही समयमा त्यो सम्पन्न हुन्छ। यसो गर्दाखेरि मूलभूत रूपमा आज मैले चाहिँ गणितीय भाषामा भन्नुपर्दा झन्डै 95% पार्टी एकताको साङ्गठनिक काम चाहिँ सम्पन्न भइसक्यो, केवल 5% मात्रै बाँकी छ। अब बाँकी रह्यो वैचारिक सैद्धान्तिक कुरा। अब दार्शनिक कुरा भन्ने भने यसमा कुनै विवाद छैन, किनभने हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने भनेर भनिसकेका छौँ। अब हामीले साँच्चै भन्नुहुन्छ भने रणनीतिक सिद्धान्तको कुरा गर्दाखेरि हामीले चाहिँ हामीले के भनिसकेका छौँ भने हामीले बहुदलीय प्रतिस्पर्धा सिद्धान्तको, संविधानको सर्वोच्चता, कानुनको शासन, प्रेस स्वतन्त्रता, मौलिक हकलाई हामीले मान्ने, यी सबै आधारभूत कुराहरूलाई हामीले यसलाई चाहिँ एक किसिमको सहमतिमा स्वीकार गरिसकेका छौँ र शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट जनताका बिचमा श्रेष्ठता हासिल गर्दै जनताको अधिनायकत्वको माध्यमबाट जनताको शासन स्थापना गर्ने र समाजवाद उन्मुख हुने भन्ने कुरालाई हामीले सैद्धान्तिक रूपमा हामी कन्भिन्स भइसकेका छौँ र हामीले 72 सालमा जारी भएको संविधानमै हाम्रै अगुवाईमा हामीले समाजवाद उन्मुख हुने भनेर पनि लेखिसकेका छौँ। अब वैचारिक कुरा पनि हिजो आज नेताहरूको बिचमा एक किसिमको सहमति भइसकेको देखिन्छ। त्यसकारण अब पार्टी एकताको सन्दर्भमा धेरै ठुलो चिन्ता गर्नुपर्ने अवस्था छैन। अब जहाँसम्म सरकारको पक्ष हो, अहिले एउटा ज्वलन्त रूपमा उठेको के छ भने सरकारले जनभावना अनुरूप काम गरेन भनेर सर्वत्र आलोचना भइरहेका छन्। म यसमा अलिकति थोरै समय लिएर व्याख्या गर्न चाहन्छु।
प्लिज।
सबभन्दा पहिलो कुरा चाहिँ नेपालमा पहिलोपल्ट कम्युनिस्टहरूको बहुमत आयो। नेपालको इतिहासमा यो बहुमत चौथो हो। यसभन्दा अगाडि 15 सालमा काङ्ग्रेसले 2/3 ल्याएको, 48 सालमा काङ्ग्रेसले बहुमत ल्याएको, 56 सालमा काङ्ग्रेसले फेरि बहुमत ल्याएको। यस अर्थमा काङ्ग्रेसले 3 पटक बहुमत ल्याइसकेको अवस्था हो। कम्युनिस्टहरूले एकपल्ट पनि बहुमत नल्याएको र
कम्युनिस्टहरूले चाहिँ यसपालि पनि तपाईँहरू वाम गठबन्धन नबनाउनु भएको भए यसपालि पनि पाखा लाग्ने स्थिति नै थियो।
पाखा लाग्थ्यो त म भन्दिनँ, तर के हुन्थ्यो भने हामीले गठबन्धन निर्माण गरेर जानुको एउटा मूलभूत कारण स्थानीय निर्वाचनको हन्डर हो। स्थानीय चुनावमा हामीले जे जस्तो ठक्कर खायौँ त्यसले हामीलाई के ठहरमा पुर्यायो भने जनताले वामपन्थीहरूको बिचको एकता खोजेका छन्, त्यसकारण त्यो एकताबाट अब हामी उम्किन मिल्दैन भन्ने कुराको हामीले ग्राउन्ड लेभलबाटै हामीले जनताको दबाबबाट त्यो ठहर गरिसकेपछि एकताभन्दा बाहिर जाने अवस्था बिल्कुलै थिएन। त्यसकारण हामी एकता प्रक्रियाबाट अघि बढ्यौँ। अब त्यो एउटा कल्पनातिर नजाउँ, एक्लै एक्लै लडेको भए के हुन्थ्यो भन्नेतर्फ नजाउँ।
तर सिनारियो कस्तो देखियो भने तपाईँहरू दुईटा कम्युनिस्ट पार्टीहरू एक हुँदा पनि काङ्ग्रेसले तपाईँहरूलाई नजिक नजिकबाट पछ्याएको देखियो अधिकांश निर्वाचन क्षेत्रहरूमा। यसले के बताउँछ? तपाईँहरूले भने जस्तो नेपालमा कम्युनिस्ट मत नै धेरै छ भन्ने कुरा कतिको चाहिँ सत्यको नजिक जस्तो देखिन्छ?
त्यो कुरा होइन। गणितीय हिसाबले के देखिन्छ भने नेपाली काङ्ग्रेस हामीसँग कम भोटको अन्तरमा प्रतिस्पर्धामा धेरै कम निर्वाचन क्षेत्रमा मात्रै छ। धेरै जसो निर्वाचन क्षेत्रमा काङ्ग्रेस हामीभन्दा 5,000, 10,000, 15,000 भोटको डिफरेन्समा तल छ। समानुपातिक मतको हिसाबले चाहिँ कस्तो भयो भने हाम्रो निर्वाचन क्षेत्रमा हामीले दुई प्रकारको भोट माग्नु पर्यो। सूर्य चिन्ह लिएर उठेको तत्कालीन साबिकको नेकपा एमालेको उम्मेदवार भएको ठाउँमा हामीले तपाईँले भोट चाहिँ सँगै एउटै मञ्चमा बसेका छौँ, तपाईँले सूर्यमा हाल्नुहोस् पनि भन्न नमिल्ने, हँसिया हथौडामा हाल्नुहोस् भन्न पनि नमिल्ने। अनि साबिकको माओवादी केन्द्रको उम्मेदवार उठेको ठाउँमा हँसिया हथौडामा प्रत्यक्ष भोट हाल्नुहोस्, तर समानुपातिकमा जहाँ मन लाग्छ त्यहीँ हाल्नुहोस् भन्ने पर्ने स्थिति आयो। किनभने एउटै मञ्चमा हामी सँगै छौँ, हँसिया हथौडामा हाल्नुहोस् भन्न पनि नमिल्ने, सूर्यमा हाल्नुहोस् भन्न पनि नमिल्ने भएको कारणले ठुलो कन्फ्युजन एकातिर भयो। अर्कोतिर के भयो भने मतदाता शिक्षा पनि व्यापक गर्न सकिएन, अवधि छोटो भयो। र अर्को थप के भयो भन्दाखेरि हामीले चाहिँ कडी कडाउका साथ यो चुनावमा भोट हाल्नुहोस् भनेर भन्न नसकेको र मतदाता शिक्षा पनि घनीभूत रूपमा ल्याउन नसकेको कारणले ठुलो मात्रामा मतहरू बदर भयो। लाखौँ मत हाम्रो बदर भयो, 10 भन्दा ज्यादा सिटहरू हामीले मत चाहिँ हाम्रो चाहिँ देखिने गरी बदर भयो दुईटा पार्टीको हेर्दाखेरि। त्यस कारणले गर्दा समानुपातिकमा उहाँहरू नजिक नजिक जस्तो देखिन्छ, प्रत्यक्षमा भन्नुहुन्छ भने काङ्ग्रेसले जम्मा 23 सिट जितेको हो, हैन, 165 क्षेत्रमा 23 सिट जितेको छ, त्यो पनि धेरै ठुलो फरकमा चाहिँ काङ्ग्रेस तल छ। त्यस कारणले गर्दा अहिले म फेरि के देख्दैछु भने अहिले जनमत चाहिँ सहरिया जनमत, आलोचना एकदम सब सर्वत्र आलोचना जस्तो मिडियाले खेदेको खेदै गर्ने सरकारका विरुद्धमा, त्यसले गर्दाखेरि अलिकति सहरको जनमत चाहिँ सरकारका विरुद्धमा हो कि जस्तो। तर ग्रामीण भेगमा म हालै मात्रै पनि 7वटा गाउँपालिकाका 10वटा कार्यक्रम भ्याएर आएको हुँ। जनमत, तलको जनमत चाहिँ कम्युनिस्ट आन्दोलनप्रति, अहिलेको सरकारप्रति एकदमै धेरै आकर्षण छ। सामाजिक सुरक्षा भत्ता बढेको छ, प्रत्येक गाउँ र नगरपालिकाहरूले जनतालाई दैनन्दिन सेवा दिएका छन्, प्रदेश सरकारले विकास निर्माणका कामको नेतृत्व गरेको छ, प्रत्येक जनताले मागेको विकासका आयोजनाहरू ढिलो छिटो हामीले पुरा गरेका छौँ।
जनताका बिचमा कुनै त्यस्तो निराशा छैन। खालि तपाईँको केन्द्रीय तहमा तपाईँको चाहिँ अनावश्यक विषय उठाएर सरकारका विरुद्ध चाहिँ उछाल्ने, यसका विरुद्धमा ठुलो जनमत निर्माण गर्ने, दिनौँ मिडियाले त्यो प्रकारका समाचार दिने कुराले अलिक नेगेटिभ जस्तो देखिन्छ, तर जनमत खस्केको पनि छैन र फेरि हामीलाई चुनाव जित्नका लागि कुनै दुःख छ जस्तो मलाई लाग्दैन।
अब अलिकति फेरि पछाडि फर्कौँ। तपाईँहरूको पार्टी एकीकरण भइसकेपछि तत्कालीन माओवादीले अँगाल्दै आएको 21औं शताब्दीको जनवाद र पूर्व नेकपा एमाले अँगाल्दै आएको जनताको बहुदलीय जनवाद, यो दुईटाको बिचमा अलि बढी कुनलाई अँगाल्ने भनेर बहस पनि भएको देखिन्छ र कतिपय नेताहरूले फेरि यो दुईटै चिजको च्याप्टर क्लोज भयो, अब हामी अर्को नयाँ सिद्धान्त प्रतिपादनमा जानुपर्छ पनि भनिराख्नु भएको छ। यो बहस कहाँनिर पुगेर टुङ्गिएको छ अथवा यो बहस कहाँनिर भइरहेको छ?
वैचारिक रूपमा यसको सम्पूर्ण रूपले टुङ्गो लाउने काम चाहिँ अब आउने निकट भविष्यको महाधिवेशनले गर्छ। महाधिवेशनमा नेताहरूले आफूलाई लागेका फरक विचारहरू या महाधिवेशनका प्रतिनिधि हरेकले आफ्नो वैचारिक दृष्टिकोण महाधिवेशनमा प्रस्तुत गर्न सक्छन्, छलफल गर्न सक्छन् र आम प्रतिनिधिहरूको बीचबाट त्यसलाई जनमतको माध्यमबाट त्यसलाई चाहिँ श्रेष्ठता हासिल गर्दै आफ्नो विचारलाई पारित गराउने हैसियत हरेक प्रतिनिधिले राख्छन्। त्यसमध्ये पनि नेताहरूले अगुवाई गर्नुहोला भन्ने एउटा आशा गरौँ। त्यो बेलासम्ममा विचारमा केही सङ्क्रमण चाहिँ रहन्छ, साङ्गठनिक कुरामा पनि केही सङ्क्रमण रहन्छ। त्यो सङ्क्रमण भएसम्म हामीलाई केही आलोचनाहरू हुन्छन्, विरोधहरू हुन्छन्, असन्तुष्टिहरू हुन्छन्, दोमन अलिकति दुविधा जस्तो हुन्छ। तर महाधिवेशनले यी सबै कुराहरूको निम्त्यारा गरेपछि हामी एउटा निर्दिष्ट भएर बाटो क्लियर गरेर अगाडि बढ्न सक्छौँ। तर आधारभूत रूपले अघि पनि मैले भने हामी के कुरामा कन्भिन्स छौँ भने अब हामीले 72 सालको संविधान जारी गर्दैसँगै हामीले त्यहाँ समाजवादको कुरा जब प्रस्तावनामै लेख्यौँ, मौलिक हकको रूपमा हामीले त्यसपछि सरकारले 16वटा कानुन पास गरेर सबै खाले मौलिक हक हामीले जनतालाई चाहिँ संविधानमा दिएको प्रत्याभूत गरेको मौलिक हक प्रदान गरिसक्यौँ। अब हामीले अधिकारका लागि कहिले पनि अब हतियार उठाउनु पर्ने, आन्दोलन गर्नुपर्ने, लड्नुपर्ने जमाना अब छैन। अब हामीले अधिकारका लागि कहिल्यै लड्नु पर्दैन, खालि केही नमिलेका कुराहरू मिलाउने, केही असन्तुष्टिहरूलाई सम्बोधन गर्ने वा अब चाहिँ हामीले केही अलिकति असन्तुलित कुराहरूलाई सन्तुलित बनाउने बाहेक अब हामीले अरू कुनै सडकमा गए उत्रिएर आन्दोलन गर्नु पर्दैन। हामीले खालि रूपान्तरण, अब विकास, समृद्धिको कुरा गर्ने र व्यवहारमा कार्यान्वयन गर्दा पुग्छ जस्तो मलाई लाग्छ। अब यस्तो अवस्थामा चाहिँ तपाईँको विचारको कुरामा धेरै ठुलो अब हामीले चाहिँ अब द्वन्द्वमा जानुपर्ने कुनै जरुरत छैन। आधारभूत कुरामा हाम्रो कुनै विमति छैन। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त हामी मान्छौँ र समाजको बहुलतालाई हामीले स्वीकार गरिसकेका छौँ। अहिलेको मानव जातिले आफ्नो विकास क्रममा आर्जन गरेका मूल्यवान उपलब्धिहरू जस्तोको बहुलता, बहुदलीयता, त्यसपछि तपाईँको चाहिँ जनताका बिचमा आवधिक निर्वाचन, जनताका बिचमा मतको बाकस, भोटको बाकसबाट श्रेष्ठता आर्जन गर्ने कुरा, त्यसपछि जनताका मौलिक हकलाई कार्यान्वयन गर्ने कुरा, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारी जस्ता कुराहरूलाई हामीले प्रत्याभूत गरेका छौँ। ती कुराहरूमा हाम्रो कुनै विमति छैन। हामीले के भनेका छौँ भने हाम्रो समाजमा लामो समयदेखि एउटा जाति, एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति, एउटा समुदायको लामो समयदेखि तपाईँको चाहिँ राज्यको मूलधारमा चाहिँ नेतृत्वदायी भूमिका रह्यो। अरूहरू पिछडिएको क्षेत्रमा परे। त्यो पिछडिएको जाति, पिछडिएको भाषा, पिछडिएको संस्कृति, पिछडिएको क्षेत्र, पिछडिएको लिङ्गलाई अब राष्ट्रको मूलधारमा ल्याउन हामीले केही समय उनीहरूलाई आरक्षणको व्यवस्था गर्नुपर्छ भन्ने कुरालाई राज्यले अङ्गीकार गरेको छ। हामीले समाजवादको एउटा महत्त्वपूर्ण आधार यो पनि हो, जो छुट्यो, जो पछाडि पारियो वा पर्यो त्यो पक्षलाई अब सँगसँगै लानलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि अगाडि गएको शक्तिलाई पछाडि तानेर होइन, उसलाई बाटो छेकेर होइन, उसलाई अवरोध गरेर होइन, पछाडि परेकोलाई केही हामीले अपलिफ्ट गरेर, केही अब सेवा सुविधा थपेर, केही महत्त्वपूर्ण अवसरहरू प्रदान गरेर हामीले चाहिँ अगाडि जो गइसकेको छ ऊ सँगै दौडिने वातावरण निर्माण गर्नुपर्छ भन्ने कुरालाई राज्यले अङ्गीकार गरेको छ।
तर यही सरकारले यसपालि जुन लोकसेवा आयोगको लागि विज्ञापन खुलायो त्यसमा आरक्षण कोटाहरू त कटाइएको छ नि,
अब यो चाहिँ सरकारले गरेको होइन, यो लोकसेवाले गरेको। लोकसेवा एउटा संवैधानिक निकाय पनि हो, स्वायत्त निकाय पनि हो र त्यो चाहिँ
तर यसको त मन्त्रीले सरकारले डटेर डिफेन्स गरिराखेको छ।
अब त्यसमा चाहिँ के भने लोकसेवाले गरेको कुराको डिफेन्स त सरकारले गर्नै पर्यो। यसपल्ट लोकसेवाको सन्दर्भमा भएको यति मात्रै कुरा के हो भने जसले अहिले यसको कोटा काटियो भन्दै हुनुहुन्छ, उहाँहरूले जम्मा 9100 जुन विज्ञापन भएको छ, कुल पद छ, त्यो कुल पदको पर्सेन्टेजमा 55% खुल्ला र 45% आरक्षणमा हुनुपर्छ भन्ने उहाँहरूको माग छ। जसले विज्ञापन गर्यो या लोकसेवाले विज्ञापन गर्दा उसले के भन्यो त भने हामीले 753वटा स्थानीय सरकारको अलग अलग विज्ञापन गरेका छौँ, कुल जम्मा मात्रै 9100 हुन आएको हो। त्यस कारणले गर्दाखेरि प्रत्येक सरकारको भिन्ना भिन्नै विज्ञापन गर्दाखेरि चाहिँ त्यो ठाउँको प्रत्येक युनिटको भिन्ना भिन्नै हामीले समावेशी गरेका छौँ। जस्तो मान्नुहोस् कि एउटा खोटाङको रावाबेसी भन्ने गाउँपालिकामा दुईटा पद चाहिँ विज्ञापन हुने भयो भने स्वाभाविक रूपमा एउटा पद चाहिँ खुलामा जाने भयो र अर्को चाहिँ महिलामा जाने भयो। तिनवटा पद भएको भए अर्को पद चाहिँ आदिवासी जनजातिमा हुन्थ्यो। चौथो भएको भएदेखि अर्को पद चाहिँ तपाईँको दलितको हुन्थ्यो। यसरी हुन्थ्यो। अब त्यो चाहिँ कुल जम्मामा समावेशी गर्ने कि हरेक युनिटको भिन्दा भिन्दै समावेशी गर्ने भन्ने कुराले केही बेमेल जस्तो भएको मात्रै हो।
तर सरकारले यो कुरालाई आम जनता समक्ष प्रस्ट्याउन त सकेन नि।
अहिले सर्वोच्चमा विचाराधीन छ र सर्वोच्चमा विचाराधीन भएको कारणले सर्वोच्चले चाहिँ जे फैसला गर्छ त्यसलाई हामीले सिरोपर गर्नै पर्छ, किनभने हामीले मानेको अदालत त्यही नै हो। अब त्यसले न्याय दिएला भन्ने एउटा अपेक्षा पनि हामी गरौँ। यसमा जनमत चाहिँ विभाजितै छ। किन विभाजित छ भने यो विज्ञापन ठिक छ भन्नेहरू पनि प्रशस्त हुनुहुन्छ, त्यही भएर लाखौँको सङ्ख्यामा फर्म पनि भरेको छ, यसलाई स्वीकार गरेर यो बेठिक भयो यसलाई समावेशी गर्नु पर्यो भन्ने माग पनि त्यत्तिकै ज्वलन्त रूपमा उठेको छ। त्यो सर्वोच्चले जे गरेर त्यसलाई हामीले सिरोपर गरेर जानुपर्छ, त्योभन्दा अर्को उपाय छैन। तर यसमा के भने धेरै ठुलो वितण्डा खडा गरेर हल्लाखल्ला गरेर सरकारलाई बदनाम गर्ने प्रयत्न संसददेखि सडकसम्म किन भयो त भने अहिले एक थरी मान्छेहरू के छन् भने जे भेटिन्छ त्यसैमा सरकारलाई प्रहार गर्न लागेका छन्। पात हल्लियो भने त्यही पात समातेर सरकारको विरोध गर्ने, हाँगा भेटियो भने हाँगामै भेट्ने विरोध गर्ने, जे भेटिन्छ त्यसैबाट सरकारको विरोध गर्न उद्धत केही मान्छेहरू यसैलाई प्रहार गर्ने एउटा विषय बनाइरहेका छन्। त्यो बजारमा तपाईँहरू सर्वत्र देखिरहनु भएकै छ। सरकारले धेरै राम्रा कामहरू गरेको छ, तर एकादुई प्रतिनिधिमूलक घटना र प्रवृत्तिका कारणले सरकारले केही पनि गरेन भनेर पुष्टि गर्न हरसम्भव कोसिस केही मान्छेहरूले गर्दैछन्। तर म दाबीका साथ के भन्न सक्छु आजका मितिमा भने सरकारले आफ्नो पुरै अवधि पुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले चुनाव ताका हामीले जारी गरेको घोषणापत्रलाई हामी कुनै पनि हालतमा कार्यान्वयन गर्छौँ, सम्पूर्ण रूपले कार्यान्वयन गरेर देखाउँछौँ। त्यसपछि सरकार हामी चुनावमा जाँदाखेरि मान्छेले आलोचना गर्ने ठाउँ बाँकी रहँदैन, म विश्वास गर्न सक्छु।
तपाईहरुको स्वयं पार्टीभित्रकै जिम्मेवार व्यक्तित्वहरूले, जिम्मेवार नेतृत्वहरूले पनि सरकारको आलोचना गर्न थालेका छन् नि।
लोकतन्त्रको यही हो सबभन्दा राम्रो पक्ष भनेको चाहिँ आफ्नो सरकारका विरुद्धमा बोल्न पनि पाइन्छ, आलोचना गर्न पनि पाइन्छ, सरकारले यो गर्नु पर्थ्यो भन्न पनि पाइन्छ। तर खालि एउटा आग्रह चाहिँ म नेताहरूको के गर्न व्यक्त गर्न चाहन्छु भने अहिले बजारमा एउटा चाहिँ तपाईँको जबरजस्त प्रवृत्ति के देखिन्छ भने आफूलाई लोकप्रिय कसरी बनाउन सकिन्छ भन्ने कुराको नेताहरूमा एउटा गम्भीर चिन्तन देखिन्छ। यो चिन्तन किन जबरजस्त रूपमा आइरहेको छ भने विगतमा हामी जेल बसेर हाम्रो त्याग देखाउन सक्थ्यौँ जनतालाई, यति वर्ष जेल पर्यो। हामी आन्दोलन सडकमा आन्दोलन गरेर फ्रन्ट लाइनमा देखा परेर चाहिँ हिजो नेताको रूपमा स्थापित हुन सक्थ्यौँ। एकदमै अप्ठ्यारो बेलामा सडकमा उत्रिएर हामी देखाउन सक्थ्यौँ, युद्ध गरेर देखाउन सक्थ्यौँ। अब त्यो त जमाना छैन। अब हामी सडकमा फ्रन्ट लाइनमा एकदम क्रान्तिकारी भएर चाहिँ स्थापित हुने दिन पनि गए। अब हामी जेल बसेर आफूलाई स्थापित गर्ने दिन पनि गए। अब हामीले हतियार बोकेर जङ्गल गएर स्थापित हुने दिन पनि गए। अब के गरी स्थापित हुने त भन्दाखेरि केही नेताहरूमा एउटा मनोरोग भन्छु यसलाई म, मनोरोग के देखिन्छ भने के विषय सार्वजनिक गर्दाखेरि हिरो हुन सकिन्छ। हाम्रो समाज यति नकारात्मक छ। अहिले हालसालै एउटा रिपोर्ट आएको छ, 146वटा देशमा एउटा अन्तर्राष्ट्रिय संस्थाले गरेको अध्ययनमा नेपाल चाहिँ नकारात्मक भाव भएका जनता भएको छैठौँ देशमा पर्दो रहेछ। हामीसँग यति धेरै छ, राम्रो कामलाई स्थापित गर्न हामीले असाध्यै धेरै मेहनत गर्नुपर्ने, सबका बिचमा कन्भिन्स गर्नुपर्ने, राम्रो कुरो सन्देशकै रूपमा नजाने, तर नकारात्मक कुरा गर्यो भने चाहिँ तपाईँको खुसुक्क तपाईँको कानमा भनिदिए पुग्ने, त्यसले अर्कोलाई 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 गर्दाखेरि सर्वव्यापी हुने। हाम्रो मिडियाहरू चाहिँ कस्तो छ भने राम्रो कामलाई प्रसारण गरेर प्रकाशित गरेर स्थापित हुने भन्दा पनि नकारात्मक कुराबाट बढी स्थापित हुन सकिन्छ भने असाध्यै गलत चिन्तन राख्ने। अब एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु हालसालैको एउटा स्थापित मिडिया, नेपालको सबभन्दा चर्चित मिडियाले के गर्यो भने भारतबाट त्यो विषादीको जुन एउटा प्रकरण छ, विषादी सरकारले रोकिदिएका बेला उसले भोलिपल्ट एउटा न्युज के लेख्यो भने भारतमा रोकिएको तरकारीहरू खान योग्य छ भनेर समाचार छाप्यो, एकदम हेडलाइनमा। त्यसपछि तपाईँको सरकारले त्यो तरकारीलाई खुल्ला गरिदियो। केही समय हाम्रो चाहिँ भन्सार नाकाहरूमा उच्च स्तरको प्रविधिको अहिले अभाव छ, त्यसको पूर्वाधार बनाउन्जेललाई बाध्यता भयो, चेक गर्न सकिएन। फेरि त्यही मिडियाले के लेख्यो भने सरकार जनतालाई विषादीयुक्त तरकारी खुवाउन विवश बनाउँदैछ भनेर फेरि समाचार लेख्यो। भनेको मतलब के हो त भन्दाखेरि जे भेटिन्छ त्यसैमा प्रहार गर्ने। उसैले के भन्यो भने त्यो तरकारी रोक्न जरुरी छैन, किनभने त्यो त खान योग्य छ भनेर ऊ प्रमाणित गर्छ, न ल्याब छ उसँग, मिडियासँग त ल्याब त छैन होला चेक गर्ने।
त्यही समाचारको भरमा सरकारले चाहिँ किन त्यसरी अनुमति दिएको?
होइन, समाचारका भरमा गरेको हुँदै होइन सरकारले। मैले खालि समाचारको उदाहरण मात्रै दिन खोजेको। हामीसँग यति नकारात्मक चिन्तन छ भने हामी कसरी समाजमा विकास गर्न सक्छौँ, कसरी समाजलाई अगाडि बढाउन सक्छौँ? म अहिले पनि मैले काङ्ग्रेसका नेताहरूलाई भन्ने गरेको छु, त्यो मिडिया कथम कदाचित भोलि नेपाली काङ्ग्रेस सरकारमा पुग्यो भने भोलिपल्टबाट उसले त्यही गर्छ। ऊ काङ्ग्रेसको पक्षमा छ भनेर खुसी नहुनुहोस् तपाईँहरू, प्रतिपक्षी दललाई उसले संरक्षण गर्छ भनेर तपाईँहरू हर्षित नहुनुहोस्। उसको त प्रवृत्ति हो त्यो, उस त नेपाललाई असफल बनाउन चाहन्छन् केही प्रवृत्तिहरू, केही मिडियाहरू बिक्री भएका छन्, सम्पादकहरू फेरिएका छन्, सेयरहरू भारतीयहरूलाई बिक्री भएको छ। म ठोकेर भन्न सक्छु केही मिडियाहरू विदेशीहरूको दलालको रूपमा यहाँ काम गरिरहेका छन् र उनीहरूले के चाहन्छन् भने आज राष्ट्रपतिमाथि प्रहार गर्छन्, भोलि प्रधानमन्त्रीमाथि प्रहार गर्छन्, पर्सि सांसदलाई प्रहार गर्छन्, पर्सि मिडियालाई प्रहार गर्छन्, एकपछि अर्को गर्दै नेपालका सम्पूर्ण स्थापित संस्थाहरू, संवैधानिक निकायहरू, नेताहरू सबलाई समाप्त गरेर विदेशीहरूको दलाली गर्न चाहन्छन्। त्यो दलाली गर्ने शक्तिहरू अहिले सरकारका विरुद्ध लागेका छन्। भोलि अर्का सरकार आउँदा पनि उनीहरूले केही गर्छन्। उनीहरूको मकसद भनेको देशलाई असफल बनाउने हो, देशलाई भिखमगा बनाउने, देशलाई गरिबहरूको देश बनाउने, देशलाई तपाईँको टाट पल्टाउने, देशलाई असफल बनाउने र देशलाई अरू कसैको भिखमगा जस्तो, अर्को भिखारी जस्तो सधैँ जिउ हजुरी गर्ने बनाउन चाहन्छन्। नेपालको राष्ट्रियतालाई दखल दिन चाहन्छन्। हो, त्यो प्रवृत्तिबाट देशलाई बचाउन सकिएन भने आज त केपी ओली असफल हुँदा, अहिलेको सरकार असफल हुँदा, नेकपा असफल हुँदा कोही मान्छेहरू खुसी होलान्, तर भोलि कालान्तरमा उनीहरूले देशलाई असफल बनाउने दिशामा लागेका छन्। त्यस्ता शक्तिहरूबाट हामी जोगिनु जरुरी छ र अहिलेको सरकारले धेरै राम्रो काम गरेको छ, काम गर्छ र आगामी दिनमा पनि यो सरकारलाई सफल बनाउने दिशामा चाहिँ हामी अगाडि
तपाईँले इङ्गित गर्न खोज्नुभएका शक्तिहरूलाई नियन्त्रण गर्नको लागि अथवा उनीहरूको गतिविधिलाई नेपालमा प्रतिबन्ध लगाउनको लागि यति धेरै बलियो सरकार तपाईँहरूसँग छ, किन नसकिरहेको?
देख्नुभयो नि त, बडा विचित्रको छ हाम्रो ट्रेन्ड। मिडिया काउन्सिल विधेयक आयो, त्यसले के भन्यो भनेदेखि जसले मिडियामा देखादेखी बेइमानी गर्छ, नियतवश बेइमानी गर्छ, उसलाई कारवाही गर्ने प्रावधान ल्यायौँ हामीले। त्यो प्रावधान भनेको त राम्रो गर्नेलाई त होइन नि त। राम्रो न्युज छाप्यो, अथेन्टिक न्युज छाप्यो, प्रमाणित कुरा छाप्यो भने त उसलाई त कसैले पनि कारवाही गर्दैन। तर उनीहरू के भन्न थाल्यो भने मिडिया सब चाहिँ नियन्त्रण गर्न कम्युनिस्टहरूको अधिनायकवाद सुरु भयो भनेर भने। हामीले गर्न चाहिँ के खोजेका थियौँ भने देखादेखी नियतवश झुटो समाचार छाप्ने र राष्ट्रलाई चाहिँ असाध्यै ठुलो अप्ठ्यारो भड्खालामा जाग्न चाहने त्यस्ताहरूलाई अलिकति नियन्त्रण गरौँ न त भनेर हामीले कोसिस गरेको त हो नि। समाजमा यति ठुलो विसङ्गति छ हेर्नुहोस्, हिजो अस्ति असाध्यै ठुलो एउटा चाहिँ तपाईँको यातायातको क्षेत्रमा सिन्डिकेट थियो। सरकारले हटाउँदा यिनी मिडियाले के भन्यो भने कम्युनिस्ट अधिनायकवाद सुरु भयो। अहिले मिडियाको क्षेत्रमा यति ठुलो अराजकता छ, तपाईँले जसलाई जे आरोप गरेर छाप्दा पनि लेख्दा पनि प्रसारण गर्दा पनि हुन्छ। अब नियन्त्रण अलिकति नियन्त्रण गर्न खोजौँ न त त्यस्तालाई चाहिँ बदमासीलाई रोक्न खोजौँ भन्दाखेरि सरकार अधिनायकवाद भयो। अब सरकारले केही गर्नै भएन, अहिलेको विसङ्गतिलाई रोक्नै भएन, किनभने रोक्न खोज्ने बित्तिकै अधिनायकवाद कम्युनिस्टहरूले ल्यायो भनेर हाम्रै साथीहरू पनि स्यालो यहाँको पछि कुद्ने स्थिति देखिन्छ। त्यस कारणले गर्दाखेरि बिस्तारै मान्छेलाई कुरो बुझाउनुपर्छ, बिस्तारै मान्छेलाई सकारात्मक मनोविज्ञानको विकास गर्नुपर्छ, देश हाम्रै पालामा बनाउनुपर्छ, हामीबाटै बनाउन सम्भव छ, देश अर्काले बनाउँदैन। अब नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा बनाउने हो, अर्काले बनाउँछ कि भनेर कसैले पनि नसोचे हुन्छ। 30 वर्ष 47 सालभन्दा यता 30 वर्षमा काङ्ग्रेसले 22 वर्ष सत्ता चलायो।
हामीले त 2 वर्ष 3 वर्ष पनि जम्मा सरकार चाहिँ लगातार चलाउन सकेनौँ। 8-9 महिना, 9 महिना, 4 महिनाका सरकार हामी कम्युनिस्टहरूले चलाएको हो। जम्मा जम्मी माधव नेपालले 22 महिना चलाउनु भयो, त्यो पनि उहाँले राजीनामा दिएपछि अर्को विकल्प बन्न नसकेको कारणले लामो समय सङ्क्रमणकालमा सरकारमा बसेर काम गर्नु पर्यो। ठोस रूपमा न प्रचण्डले काम गर्न पाउनुभयो, न केपी ओलीले काम गर्न पाउनुभयो, न बाबुराम हुँदाखेरि त्यो सम्भव भयो। यसको मतलब के हो त भने लामो समय काङ्ग्रेसले मुलुकमा सत्ता चलायो, त्यो बुर्जुवा शक्तिले काङ्ग्रेसले गरेका कुनै दुईटा काम अमला भाँचेर भन न त भन्यो भने केही पनि छैन। तर हामीले छोटो अवधि सरकार चलाए पनि हामी दर्जनवटा अमला भाँचेर भन्न सक्छौँ हामीले गरेका कामहरू। तर यो कम्युनिस्ट पार्टीको सरकारले बहुमत ल्याउने बित्तिकै यसले राम्रोसँग काम गर्यो भनेदेखि त देशमा हाम्रो दिन सकियो अब भनेर सिङ्गो बुर्जुवा शक्ति, पश्चिमा शक्ति, पुँजीवादी शक्तिहरू एक गठ भएर हाम्रा विरुद्ध लागे, छिमेकीहरू लागे, जसले गर्दा सरकारको आलोचनालाई तीव्र रूपमा घनीभूत रूपमा बनाउने र जतिसुकै राम्रा काम गर्न खोजे पनि त्यसलाई समाजमा बदनाम गर्ने कोसिसहरू गरिँदैछ। तर मलाई विश्वास के छ भने झुटो खेती लामो समय टिक्दैन। झुटो खेतीलाई हामीले कुनै पनि हालतमा परास्त गर्न सक्छौँ, हामीसँग यति ठुलो शक्ति छ। बिचमा हाम्रो पार्टी एकताले विलम्ब भएको कारणले पनि यसलाई हामीले सबै मोर्चामा यसलाई हामीले खण्डित गर्न सकेनौँ होला। तर अब हामी यसलाई प्रतिवाद पनि गर्छौँ, खण्डन पनि गर्छौँ, हाम्रो पपुलारिटी बढेर पनि जान्छ र त्यसपछि 5 वर्षपछि चुनाव लड्न जाँदाखेरि उनीहरूसँग हामीलाई आलोचना गर्ने कुनै विषय बाँकी रहँदैन। यो मिडिया जसले अहिले यो खेतीमा लागेका छन्, मान्छेले बिस्तारै के बुझ्छन् भने यो मिडिया त झुटो बोल्दो रहेछ, त्यसकारण यसको कुरा पत्याउनु नहुने रहेछ भन्ने कुरा बिस्तारै मान्छेले बुझेपछि हामीलाई कुनै समस्या हुँदैन।
पछिल्लो समय प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म परिवर्तन हुने जुन समाचारहरू प्रकाशनमा आएका छन्, फेरि नै नयाँ मन्त्री हुनेहरूको सूचीमा तपाईँको पनि नाम थियो, प्रकाशनमा आयो। के छ, सरकारमा मन्त्रीहरू परिवर्तन हुन लागेका हुन्?
5 वर्ष नेपाल कम्युनिस्ट पार्टीको सरकार फेरिँदैन। व्यक्तिको हकमा भन्नुहुन्छ भने व्यक्तिले राम्रो काम गरेन भने व्यक्तिको पछाडि पार्टी सती जानु हुँदैन। त्यस कारणले गर्दाखेरि व्यक्तिहरू परिवर्तन भइरहन सक्छन्, मन्त्री मात्रै होइन। हामीले जिम्मेवारी दिएका चाहे त्यो राजदूत होस्, चाहे मन्त्री होस्, चाहे विभिन्न संस्थानका जीएम सिइओहरू हुन्, हामीले जिम्मेवारी दिएका जति पनि मान्छेहरू छन् ती सबै मान्छेले पर्फर्मेन्स राम्रो दिन सकेनन् भने त्यो बदल्नुपर्छ, आँट गर्नुपर्छ। तर यसका नाममा आजै चेन्ज हुन्छ, भोलि नै चेन्ज हुन्छ, पर्सि नै फ्याँकिँदैछ भनेर ती गर्दै गरेकाहरूलाई पनि हातखुट्टा बाँधिने र असहयोगको वातावरण सिर्जना गर्ने अस्थिरताको कारक हामी बन्नु हुँदैन। अस्थिरताका खेलाडीहरूले वास्तवमा जहिले पनि त्यसभित्र आफ्नो भविष्य देखिरहेका हुन्छन्। अस्थिरता हाम्रो मुलुकको सबभन्दा ठुलो घातक हो, विकासको अवरोधक हो। स्थायित्वतर्फ मुलुक अब गइसक्यो, अब यसमा अस्थिरतामा कसैले खेल्न पाउँदैन। मन्त्रीहरू बदलिने कुरा त सामान्य कुरा हो, बदल्नुपर्छ। अब जहाँसम्म मेरो कुरा हो,
मन्त्री मात्रै कि प्रधानमन्त्री पनि बदलिने सम्भावना छ?
प्रधानमन्त्री बदलिँदैन, बदलिनु पनि हुँदैन र बदलिँदैन। अब मन्त्रीहरूको हकमा पर्फर्मेन्स जसको राम्रो छैन उहाँहरूलाई बदल्नुपर्छ। जहाँसम्म मेरो सवाल हो, मैले स्पष्टसँग भनिसकेको छु, म नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा मुलुकले आमूल परिवर्तन प्राप्त गर्नुपर्छ, जनताको जीवनमा व्यापक परिवर्तन आउनुपर्छ, हामी समाजवादतर्फ उन्मुख हुनुपर्छ। हाम्रा चालिसौँ लाख युवाहरू विदेशी रोजगारीमा छन्, उनीहरूलाई देशभित्र रोजगारी सिर्जना गर्नुपर्छ। हाम्रो प्रति व्यक्ति आम्दानी भर्खरै 1 लाखबाट चाहिँ बढेको छ, त्यसलाई हामीले चाहिँ ठुलो मात्रामा चाहिँ बढाउनुपर्छ। हाम्रो आर्थिक वृद्धि दर 7.1% भयो इतिहासमा पहिलोपल्ट, यसपल्ट हामीले त्यसलाई डबल डिजिटमा पुर्याउनुपर्छ र हाम्रो मुलुकको विकास र समृद्धिको नेतृत्व यो पार्टीले गर्नुपर्छ भन्ने कुरामा कुनै दुईमत छैन। मैले खालि मिडियाका खपतका लागि बोलेको होइन, साँच्चै मनदेखि बोलेको। मलाई पार्टीले जेसुकै जिम्मेवारी दिन्छ त्यो म हमेसा स्वीकार गर्न तयार छु र मलाई मन्त्री मेरो मागको विषय होइन। आवश्यकता ठहर्यायो पार्टीले भने त्यो म शानदार तरिकाले सफलतापूर्वक सम्पन्न गर्न कोसिस गर्छु, निष्ठापूर्वक कोसिस गर्छु। नपाउँदाखेरि आज म जहाँ छु त्यसमा असन्तुष्टि नभइकन म यो भूमिका निर्वाह गर्छु। मेरो जे जिम्मा हो, खोटाङमा विशाल भट्टराईको कारणले कम्युनिस्ट पार्टीलाई भोट हाल्न पाइएन, सकिएन, मनले मानेन भन्ने एकजना मान्छे पनि निस्किँदैन भन्ने कुरामा म विश्वस्त छु र तदनुरूप म काम गर्छु। मेरा कारणले एक भोट पनि नेपाल कम्युनिस्ट पार्टीको खोटाङमा बिग्रिँदैन, बिग्रिनु हुँदैन र मन्त्री भयो भने मुलुकमा बिग्रिनु हुँदैन। म मन्त्री भएँ भने त्यो खोटाङको मन्त्री होइन, राष्ट्रको मन्त्री हो। अहिले पनि म राष्ट्रकै सांसद हुँ, तर मेरो उत्तरदायित्व खोटाङप्रति छ, मलाई भोट हाल्ने जनताप्रति छ, म त्यो कहिले पनि मैले बिर्सन मिल्दैन र त्यो ठाउँको जनमत चाहिँ बिग्रन दिनु हुँदैन भन्ने कुरा म कन्भिन्स छु। मन्त्री भएँ भने म मुलुकको जनमत बिग्रिन नदिने गरी काम गर्छु। त्यसमा म आफू चाहिँ असाध्यै आत्मविश्वासका साथ अगाडि बढेको छु। मेरा कारणले कहिल्यै कसैले शिर निहुराउनु पर्दैन भन्ने कुरा चाहिँ म गौरव साथ भन्न सक्छु।
अब अलिकति मान्यज्यू यो विकास निर्माणको पाटोपट्टि हामी प्रवेश गरौँ। तपाईँ खोटाङ जिल्लाबाट प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। खोटाङ जिल्लामा तपाईँहरूको विकास निर्माणको पाटोको अवस्था कस्तो छ? तपाईँहरूको केन्द्रमा पनि सरकार छ, प्रदेशमा पनि सरकार छ, स्थानीय तहमा पनि तपाईँहरूको बहुमतकै सरकार छ।
असाध्यै खुसी लाग्यो। म त राष्ट्रिय मुद्दामा मात्रै आज बहस हुन्छ भन्ने सोचिरहेको थिएँ, तर मेरो लागि एउटा राम्रो अवसर दिनुभयो। आफ्नो जिल्लामा गरेका कामहरूको प्रकाश पार्न मैले यत्रो मिडियामा प्राप्त गरेँ, मलाई यो एउटा ठुलै अवसर हो। म दोस्रो पल्टको निर्वाचित जनप्रतिनिधि त्यहाँ, म 70 सालमा पनि संविधान सभामा जितेँ र त्यसपछि 4 वर्ष हामीले संविधान सभामा संविधान निर्माण र विकासका कामहरू गऱ्यौँ। त्यसपछि फेरि जितेको पनि झन्डै 1.5 वर्ष हुन लाग्यो। मलाई गौरव छ, म गौरवका साथ जुनसुकै फोरममा जतिखेर पनि जोसँग बहस गर्न सक्छु। खोटाङ वास्तवमा असाध्यै पछाडि परेको जिल्ला हो। ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI को रिपोर्ट हरेक वर्ष चाहिँ प्रकाशित हुन्छ, UNDP प्रकाशित गर्छ। त्यो प्रकाशित रिपोर्टमा खोटाङ अलिकति त्यो सूचकाङ्कमा धेरै तल परेको जिल्ला हो। खोटाङको वरीयता जहिले पनि पछाडि नै थियो। पछाडि हामीले 70 सालको निर्वाचन जितेपछि हामीले एउटा बहस चलायौँ, त्यो के भने खोटाङ जनसङ्ख्यामा मुलुकको 1% हिस्सा राख्छ, भूगोलमा पनि 1% हिस्सा राख्छ करिब करिब झन्नै झन्नै हामीले त्यो कुल नेपालको जनसङ्ख्या र नेपालको कुल क्षेत्रफललाई खोटाङले भाग गर्दाखेरि झन्डै 1% हुन आउँछ। तर नेपालले खोटाङले कहिल्यै पनि सरकारबाट 1% बजेट प्राप्त गरेन। हामी जितिसकेपछि 70 पछि त्यो लडाइँलाई हामीले केन्द्रित गऱ्यौँ माथिल्लो तहका जिम्मेवारहरूसँग र नभन्दै खोटाङले सुरुकै वर्ष 1.28% बजेट प्राप्त गर्यो। अहिले चाहिँ म सुखद एउटा कुरा सुनाउन चाहन्छु, यसपल्ट हामीले 2% बजेट प्राप्त गऱ्यौँ खोटाङले। त्यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण हो। र यो बिचका अवधिमा 10 वर्षको हिसाब गर्ने हो भने खोटाङ चाहिँ त्यो चाहे शिक्षाको क्षेत्रमा होस्, साक्षरताको कुरामा होस्, मातृ मृत्युदरमा होस्, बाल मृत्युदरको कुरामा होस्, या चाहिँ तपाईँको औसत उमेरमा होस्, मानवीय विकासको दृष्टिकोणले र भौतिक विकासको दृष्टिकोणले विकासका दुईटै पाटोबाट खोटाङ त्यो सूचकाङ्कमा धेरै माथि पुग्यो। अहिले हामी त 79वटा वडामा अहिले हामी मोटर लिएर जान सक्छौँ। हाम्रा 50वटा वडाहरूमा केन्द्रीय प्रसारणको बिजुली बलेको छ र 20वटामा स्थानीय बिजुली पुगेको छ र बाँकी गाउँहरूमा चाहिँ हामीले चाहिँ सोलर लगायतको वैकल्पिक ऊर्जा पुर्याएका छौँ। हामी कहाँ बिजुली नबलेको वा उज्यालो नपुगेको घरहरू त्यतिको छैनन्। हामी केन्द्रीय प्रसारणको बिजुली नै सबै ठाउँमा पुर्याउने प्रयत्नमा छौँ। अब 2 वर्षभित्र हाम्रा कच्चा पोलहरू चाहिँ थुप्रो थिए गाउँमा, हामी त्यो धमाधम फेर्दैछौँ र 635 मेगावाटको विद्युत चाहिँ हामी रम्बुवामा दुधकोशी जलविद्युत आयोजना अब छिटै चाहिँ निर्माणको क्रममा पुग्दैछौँ। त्यसले हाम्रो खोटाङको, ओखलढुङ्गाको, सोलुको समृद्धिमा ठुलो टेवा पुर्याउने काम गर्छ। हलेसी हाम्रो चाहिँ हामीले प्राप्त गरेको एउटा महत्त्वपूर्ण सम्पदा हो र त्यो चाहिँ अलिकति छायामा परेको अवस्था थियो। त्यसलाई अहिले हामी गुरु योजना मार्फत त्यसलाई त्यसको स्तर उन्नतिमा लागेका छौँ। हलेसी भित्रमा खानेपानीको असाध्यै ठुलो अभाव थियो। अहिले हामीले चाहिँ दुधकोशीबाट लिफ्टिङ गरेर प्रत्येक वडाहरूमा, टोलहरूमा धारा पुर्याउने अभियान तीव्र गतिमा अगाडि बढेको छ र खोटाङका अरू गाउँहरूमा पनि हामी खानेपानी पुर्याउने अभियानमा छौँ। सिँचाइमा खोटाङ प्रदेश नम्बर 1 का 14 जिल्लामध्ये सबभन्दा ठुलो बजेट र योजना भएको जिल्ला हो। सँगसँगै सडकको कुरा गर्नुहुन्छ भने 120 किलोमिटर बाटो हाम्रो मध्य पहाडी राजमार्ग 8 मिटरको पिच भइरहेको छ र अब यो आउँदो हिउँदमा यो सकिन्छ। गाईघाट दिक्तेल बाटो 2 अर्ब 68 करोड पैसा छुट्टिएर विष्णु पौडेल अर्थमन्त्री हुँदा अघिल्लो केपी ओलीको प्रधानमन्त्रीत्वको सरकारका पालामा सुरु भएको बाटो धमाधम निर्माणाधीन अवस्थामा छ। 30वटा त पक्की पुल खोटाङमा जिल्लामा अहिले निर्माणाधीन अवस्थामा रहेका छन् र दुधकोशीमा मात्रै अहिले हाम्रोमा चाहिँ झन्डै 8वटा पुल चाहिँ अब बन्ने क्रममा बन्दै गरेको अवस्था छ। यसरी हेर्दाखेरि चाहिँ सूचकाङ्कको दृष्टिकोणले खोटाङ धेरै माथि पुगेको छ। म विश्वस्त छु, विश्वास दिलाउन पनि चाहन्छु।
अबको 5 वर्षपछि खोटाङ एउटा अरू सबैसँग प्रतिस्पर्धा गर्न सक्ने प्रतिस्पर्धी जिल्लाको रूपमा उदाउन सक्छ भन्ने हामीलाई विश्वास लागेको छ। अहिले हाम्रो ध्यान केन्द्रित खास गरी दुईटा कुरामा छ। एउटा चाहिँ हामी बसाइँ सराई एउटा भयावह समस्याको रूपमा जिल्लामा रहेको छ। के कारणले जनता बसाइँ सर्दै हुनुहुन्छ, जे सुविधाका लागि उहाँहरू बसाइँ सर्दै हुनुहुन्छ त्यसलाई रोकेर त्यो सुविधा चाहिँ जिल्लामा भित्र्याउने अभियान हाम्रो एउटा छ। दोस्रो भनेको चाहिँ हामी शिक्षामा व्यापक रूपान्तरणको अभियानमा लागेका छौँ। कसरी गुणस्तरीय शिक्षा जनतालाई प्रदान गर्न सकिन्छ, किन बोर्डिङ धाउनु नपर्ने अवस्था सिर्जना गर्न हामी सकिरहेका छैनौँ, कसरी सक्ने त्यो चिन्तामा हामी छौँ। र त्यसपछि सँगसँगै हामी के भन्दैछौँ जनतालाई भने अब व्यावसायिक काममा लागौँ। हामीसँग जल छ, जङ्गल छ, जमिन छ, जडीबुटी छ, जनशक्ति छ। यो ठुलो सम्पत्ति हो हाम्रो। हामीसँग यति ठुलो जनशक्ति छ खोटाङको, त्यो सर्वत्र सबै राष्ट्रिय जीवनका सबै क्षेत्रमा खोटाङको जनशक्तिको उपस्थिति बलशाली रूपमा रहेको छ। त्यसलाई अब हामीले खोटाङलाई बेस बनाएर अब खोटाङमा सेवा गरौँ, खोटाङ फर्क्यौँ, खोटाङमा लागौँ भनेर पनि आह्वान गरिरहेका छौँ। सँगसँगै हामीसँग चाहिँ तपाईँको अरू जुन स्रोत साधन छ, जङ्गल छ, जडीबुटी छ, जलस्रोत छ, यो चिजलाई चाहिँ हामीले जसरी भए पनि खोटाङको विकासमा अधिकतम सदुपयोग गर्नुपर्छ भनेर हामी कोसिस गरिरहेका छौँ। 1 अरबको त हामी झनै अलैँची बेच्छौँ खोटाङबाट, हामी निर्यात गर्छौँ। अब हामी त्यसलाई अझै घनीभूत बनाउने, व्यापक बनाउने र खोटाङको उत्पादन चाहिँ हामी राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने त्यो अभियानमा हामी लागेका छौँ। स्थानीय सरकारहरू एकदमै कोसिस गरिरहनु भएको छ त्यसमा। भौतिक र मानवीय दुईटै विकासमा स्थानीय सरकार चाहिँ मेहनतपूर्वक लागेको छ। प्रदेश सरकारले पनि हामीलाई सपोर्ट गरेको छ, काममा लागेको छ, सङ्घीय सरकार पनि लागेको छ। यसरी खोटाङलाई एउटा विकसित जिल्ला बनाउने एउटा मास्टर प्लानसहित, एउटा स्पष्ट भिजनसहित, कुनै अलमलमा परेर होइन, हामी स्पष्ट भिजनसहित खोटाङको विकासमा लागेका छौँ।
अहिले गाउँ गाउँमा टोल टोलमा जस्तो सडक पुगिराखेको छ, तर त्यो सडक वा यहाँबाट बाहिरको बजारबाट चाहिँ त्यहाँ सामानहरू पुग्ने, तर त्यहाँबाट चाहिँ गाडीहरू मोटरहरू रित्तो फर्किनु पर्ने अवस्था छ। त्यसलाई तपाईँहरूले न्यूनीकरण गर्ने केही सोच्नु भएको छ कि छैन?
हामीले सोचेका छौँ। त्यो सोचेको के छ भनेदेखि खोटाङमा विशेषतः अलैँचीको लागि एकदम खोटाङ राम्रो ठाउँ हो। अलैँची हामीले उत्पादन गर्नुपर्छ। जडीबुटीको लागि पनि खोटाङ एकदमै राम्रो ठाउँ हो। अन्न उत्पादनकै दृष्टिकोणले भन्नुहुन्छ भने हामीसँग रावा खोलाको शिरपुछार, दुधकोसीको किनार, सावा खोला, तावा खोला, ताप खोला, हामीसँग अनगिन्ती तपाईँको टुवा खोला लगायतका खोलाहरूमा चाहिँ बेसीमा ठुलो चाहिँ खेती हुन्छ। त्यो खेतीले हामी खोटाङको जनतालाई पाल्न पुग्छ। हामीसँग चाहिँ त्यत्तिकै मात्रामा चाहिँ बारीहरू छन्, त्यो बारीहरूमा मकै कोदो लगायत चाहिँ हामी उत्पादन गर्न सक्छौँ। अब त्यसलाई परम्परागत खेतीलाई अलिकति व्यापक फराकिलो दायरामा रूपान्तरण गर्दै त्यसलाई नगदे बाली उत्पादनतर्फ, तत्काल बिक्री हुन सक्ने बालीतर्फ चाहिँ उन्मुख हुनुपर्छ। आलु पनि हाम्रो खोटाङमा प्रशस्त मात्रामा हुन्छ, आलु उत्पादनलाई हामीले बढावा दिनुपर्छ भनेर जनतालाई हामीले व्यावसायिक खेतीतर्फ तपाईँहरू अग्रसर हुनुहोस् भनेर हामीले भनेका छौँ र स्थानीय सरकारलाई पनि व्यावसायिक खेतीलाई प्रवर्धन गर्नु पर्यो भनेर हामीले भनेका छौँ। र तपाईँले भने जस्तो अब गएका ट्रकहरू चाहिँ चाउचाउ, बियर, कोकाकोला बोकेर जाने र त्यहाँबाट आउँदाखेरि नगद बोकेर आउने भयो भने चाहिँ हामीसँग पैसा रहँदैन, हामी निरन्तर गरिबीको दिशातर्फ जान्छौँ र छेउमा बनेको कालो पत्रे सडक चाहिँ हामी त्यो गरिब जनताले चल्न नपाउने अवस्थाको सिर्जना गर्नु हुँदैन, उनीहरूसँग कुनै न कुनै आम्दानीको स्रोत हुनुपर्छ भन्ने कुरालाई हामीले ध्यान दिएका छौँ। र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सुरु भएको छ, त्यसै गरी सामाजिक सुरक्षा कार्यक्रम सुरु भएको छ। यस्ता कार्यक्रम मार्फत चाहिँ रोजगारी व्यापक सिर्जना गर्नुपर्छ र आम्दानी भएको पैसालाई त्यहीँ उत्पादनको काममा लगानी गर्नुपर्छ, उद्योग कल कारखानाहरू व्यवसायहरू खोल्नुपर्छ भनेर हामीले कोसिस गरेका छौँ। र यसरी चाहिँ हामी खोटाङलाई अलिकति चाहिँ आम्दानीको स्रोत या पैसा चाहिँ खोटाङमै राख्न सक्ने वातावरणको निर्माण गर्न कोसिस गरिरहेका छौँ।
राष्ट्रव्यापी रूपमा हेर्ने हो भने अहिले विकासको गतिले तीव्रता नै पाएको देखिन्छ, तर विज्ञहरूको अनुसार यो विकास निर्माण चाहिँ पुँजीवादी सिस्टम अनुसार भइराखेको छ अथवा पुँजीवादी मोडल अनुसार भइराखेको छ भन्ने विश्लेषण छ। तपाईँहरू देशलाई समाजवादमा लाने भनिराख्नु भएको छ। समाजवाद उन्मुख देशमा पुँजीवादी मोडलको विकासले कतिको सार्थकता पाउँछ पछि?
अब एउटा महत्त्वपूर्ण पक्ष के हो भने पुँजीवाद र समाजवादको मूल भिन्नता भनेको के हो भने पुँजीवादले खुल्ला बजार अर्थनीतिलाई प्रोत्साहन गर्छ। बजारमा कार र बैलगाडालाई प्रतिस्पर्धा गराउन खोज्छ पुँजीवादले। कार र बैलगाडाको कहिल्यै प्रतिस्पर्धा हुन सक्दैन, किनभने कार तीव्र गतिमा अघि बढ्छ, बैलगाडाको गति एकदमै धीमा हुन्छ। हामी के चाहन्छौँ भने अघि पनि मैले समावेशीको सन्दर्भमा भने त्यही उदाहरण यसमा लागू हुन्छ। हामी बजारलाई खुला गरिदिने वा चाहिँ तपाईँको चाहिँ धनीलाई अझै धनी बनाउने र गरिबलाई अझ गरिब बनाउने कुराको पक्षमा हामी बिल्कुलै छैनौँ। हामी के चाहन्छौँ भने धनीबाट अत्यधिक ट्याक्स लिनुपर्छ, विलासिताका सामानहरूमा हामीले राजस्व अलिक बढी उठाउनुपर्छ र त्यस माध्यमबाट त्यसरी प्राप्त भएको त्यो बजेटलाई, राजस्वलाई चाहिँ अधिकतम रूपमा गरिबको पक्षमा लगाउनुपर्छ भन्ने कुरालाई सरकारले सबभन्दा प्राथमिकतामा राखेको छ। एउटा पक्ष यो हो। दोस्रो पक्ष के हो भने हामीले शोषणलाई अन्त्य गर्न खोजेका छौँ। हिजोका दिनमा जमिनमा आधारित भएर हुने सामन्ती शोषण वा तपाईँको चाहिँ उद्योग कल कारखानामा मजदुरमाथि उद्योग मालिकले गर्ने एउटा चाहिँ तपाईँको पुँजीवादी शोषणलाई हामीले अन्त्य गरेर अब शोषणका सबै खाले रूपहरूलाई हामीले अन्त्य गर्न खोजेका छौँ। अहिले मान्छेले शोषण भयो भनेर धेरै गुनासो गर्दैनन्। अर्को तेस्रो पक्ष के हो भन्दाखेरि आज नयाँ व्यवस्थाले उत्पन्न गरेको समस्या के हो भने उद्योग कल कारखानाहरू उत्पादकले चाहिँ हामी उपभोक्ताहरूलाई शोषण गरिरहेको छ। एउटा जुत्ता कम्पनीले जुत्ता उत्पादन गर्छ, त्यसको लागत 500 छ भने उसले 1000मा बेचेर उपभोक्तालाई ठाडै शोषण गरिरहेको छ। शोषणको रूप बदलिएको छ। अब हामीले के भनेका छौँ त भने त्यहाँनिर अतिरिक्त मूल्यको सिद्धान्तलाई चाहिँ हामीले गहिरो अध्ययन गरेर उपभोक्ताहरूलाई हुने गरेको जुन शोषण छ त्यसको अन्त्य गर्न हामीले खोजेका छौँ। र यी सबै कुराबाट मैले तपाईँको बिचमा आग्रह गर्न खोजेको कुरा के हो त भने हामी समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्न चाहेका छौँ र अब हामीले अवलम्बन गरेको आजको आर्थिक नीति, तीन खम्बे आर्थिक नीति, हामीले त्यसलाई राजकीय, निजी र सहकारी यो तीनटा अर्थनीतिलाई हामी चाहिँ समान रूपमा विकसित बनाउन चाहन्छौँ। र हामीले चाहिँ अहिले गर्न खोजेको के हो त भने समन्यायिक वितरण, राज्यको वितरण प्रणाली पनि समन्यायिक हुनुपर्छ, त्यसले मात्रै समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्न सक्छ भन्ने मान्यताका आधारमा हामीले समन्यायिक विकासको कुरा पनि गरेका छौँ र समन्यायिक अर्थतन्त्रको विकासको कुरा पनि गरेका छौँ। त्यसकारणले गर्दा निसन्देह यो बाटोबाट हामी समाजवादमा पुग्छौँ। समय लाग्ला, सबै प्रकारका शोषणहरूको अन्त्य गर्दै जनताको समृद्धि र विकासलाई हामीले अगाडि बढाउँछौँ। र हाम्रो राष्ट्रिय आकाङ्क्षा के हो त आजको भने राष्ट्रिय लक्ष्य सुखी नेपाली समृद्ध नेपाल हो, त्यो नारालाई हामी सार्थकतामा रूपान्तरित गर्छौँ।
हस्, यहाँले आफ्नो अमूल्य समयसहित यहाँ आएर बहस गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण एउटा च्यानलको रूपमा परिचय कमाएको चिन्डो च्यानलबाट मेरो भनाइहरू राख्ने जुन अवसर दिनुभयो, एउटा जनप्रतिनिधिले आफ्नो क्षेत्रको विकासको राष्ट्रिय मुद्दाहरूका विषयमा आफ्नो भनाइ राख्ने मलाई जुन अवसर दिनुभयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।